अहिले हाम्रो साथमा हुनुहुन्छ टिमी टीको म्यानेजिङ डाइरेक्टर राधा प्रधानज्यू। म्याम है, जुन प्रकारले आजको भयो, तपाईँहरूले पनि लगातार कोसिस गरिराख्नु भएको छ टिमी टीलाई हरेक होटेलतिरहरू इम्प्लिमेन्ट गर्नु भनेर, के कसो लाग्छ कि यो जुन पहल अहिले भइरहेको थियो, यो पहल निरन्तर राख्यो भने तपाईँको यसको फ्युचर के राख्नु भएको छ?
फर्स्ट अफ अल, म एकदमै आजको प्रोग्रामको लागि हाम्रो रेस्पेक्टेड सेक्रेटरी म्याडम कर्म योत्सो म्याडमलाई एकदमै बधाई टक्राउन चाहन्छु र उहाँलाई thank you पनि भन्न चाहन्छु। उहाँले हाम्रो अनरेबल चिफ मिनिस्टर साहबको भिजनलाई मध्यनजर राखेर आज समस्त सारा सिक्किमको होटेलर्सहरूलाई यहाँ हामी माझमा ल्याएर वान टु वान इन्टरेक्सन गराउनु भएकोमा पहिला त म सर्वप्रथम हाम्रो सेक्रेटरी म्याडमलाई नै धन्यवाद टक्राउन चाहन्छु। र आजको यो प्रोग्राम एकदमै फ्रुटफुल भयो। से फर इक्जाम्पल है, हामी सबैजना आज टिमी टी स्टेटकोहरू सबै हाम्रो आफ्नो प्रडक्टहरू लिएर आएको छौँ र प्रेजेन्टेसन पनि हामीले गर्ने मौका पायो। त्यो सिलसिलामा के भयो भन्दाखेरि चाहिँ जुन टिमी टीमा टी मात्रै प्रडक्ट हामीले नसेल गरेर चाहिँ हामीले हाम्रो यो सिक्किम टिमी टीको ब्युटी, त्यसको माउन्टेन्स, त्यसको ल्यान्डस्केपलाई पनि लेभरेज गरेर चाहिँ हामीले सर्टन अब फेसिलिटिजहरू निकालेको छ। एडभेन्चरस स्पट्सहरू भयो, हाम्रो पिकनिक स्पट्सहरू भयो, टुरिज्म पोइन्ट अफ भ्यूमा हाम्रो जति पनि भिजिटर्स हुन्छ उहाँहरूलाई एक्टिभिटिजहरू भयो, त्यहाँदेखि तपाईँको होमस्टेजहरू भयो, गेस्ट हाउसहरू भयो, पुरा लेभरेज गरेको छ। तर कति कुरामा मलाई दुःख पनि के लाग्छ भन्दाखेरि चाहिँ टिमी टी स्टेटमा चाहिँ हाम्रो जति पनि गेस्टहरू हामीले पाउँछौँ है, त्यो गेस्टहरू चाहिँ मोस्ट अफ the time चाहिँ फ्लाइङ गेस्ट हुन्छ। कोही राभाङ्ला जाँदै गरेको, कोही पेलिङ जाँदै गरेको, त्यस्तो गेस्ट चाहिँ एकछिन ट्याक्सी ड्राइभर्सहरूको, अब तपाईँहरूको उहाँहरूको इच्छाले गर्दाखेरि चाहिँ उहाँहरू एकछिन स्टप गर्छ र at the most 6 to 7 hours मात्रै उहाँहरूले स्पेन्ड गर्छ। तर होटल्सहरू छ नि हाम्रोमा है, गेस्ट हाउसहरू छ। हाम्रोमा लस ग्रिनको बिचमा हाम्रो एउटा गेस्ट हाउस छ, होमस्टे छ, त्यसै प्रकारले बङ्गलोजहरू छ नि। तर हामीले कहिले पनि ज्यादातर हामीले चाहिँ स्टे गर्ने, one night, two night spend गर्ने गेस्टहरू हामी पाउँदैन। र आजको यो जुन प्रोग्राम छ, जो meeting with hoteliers and stakeholders भनेर, फर मार्केटिङ आउटरिच भनेर कमर्स एन्ड इन्डस्ट्रिजको हाम्रो सेक्रेटरी म्याडमले राख्नु भएको छ, त्यस अन्तर्गत चाहिँ हामीले एउटा ठुलो प्लेटफर्म पायौँ होटेलर्सहरूसँग इन्टरेक्ट गर्ने। र आज जानुभन्दा अगाडि हामीले धेरैवटा बिग प्लेयर्स होटल्सहरू हुन्छ नि, जस्तो अब रमादा भयो, तपाईँको यो जति पनि ताज होटेल्सहरू छ, उहाँहरूसँग वान टु वान कनेक्ट हुनु पाउँदाखेरि चाहिँ उहाँहरूले भन्नुभएको छ कि आउने दिनमा डेफिनेटली होल्ड गर्ने गेस्ट, रातभर, राति पनि स्पेन्ड गर्ने, दिनमा पनि बस्ने खालको गेस्ट पनि उहाँहरूले उहाँहरूको आइटिनेरीमा हालेर हालिदिन्छु भनेर त्यो कमिटमेन्ट चाहिँ हामीलाई आजको यो मिटिङ अन्तर्गत हामीले पाएको छौँ।
यसले गर्दाखेरि चाहिँ टिमी टीमा चाहिँ के कसो खाले हेल्प हुँदैछ, टिमी टीमा चाहिँ के कसो खाले बेनिफिट हुनेछन् अगर त्यहाँ बस्यो भने, गेस्टहरू बस्यो भने चाहिँ?
यस, डेफिनेटली हाम्रो इन्फ्रास्ट्रक्चर छ है, हाम्रोमा पाँचवटा लग्जरियस रुम्सहरू छ गेस्ट हाउसको। अनि त्यसको ट्यारिफ भन्नु पऱ्यो भने 3500, 2000, 2500, डिपेन्डिङ अपन सिजन छ। यति फेसिलिटिज हुँदा हुँदा पनि हाम्रोमा गेस्ट नआउँदा चाहिँ हामीलाई नोक्सान भइरहेको थियो। तर आजको मिटिङ यति साह्रो फ्रुटफुल भयो कि आउने दिनमा चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ हामीले एक्सपेक्टेसन हाम्रो के भयो भन्दाखेरि हाम्रो गेस्ट हाउस फुल जाने रहेछ, होमस्टेजहरू फुल जाने रहेछ। That means त्यो रेभिन्यू आउने हाम्रोमा बाटो भयो नि त। सो टी टुरिज्म बुस्ट हुनुको मतलब के हो भन्दाखेरि चाहिँ तपाईँको टिमी टी स्टेटलाई फिनेन्सियली के हुन्छ भन्दाखेरि एउटा पावर पाउँछ, फिनेन्सियल स्ट्रेन्थेनिङ हुन्छ। सो यस, आजको मिटिङ र होटल्सहरूले हामीलाई त्यसरी उनीहरूको गेस्टहरूलाई चाहिँ वान नाइट, टु नाइटको स्टे पठाइदियो भने चाहिँ डेफिनेटली इकोनोमिकली टी स्टेट पनि फ्लरिस गर्छ, प्लस सराउन्डिङ त्यहाँ जति पनि गेस्ट हाउसहरू छ, जति पनि होमस्टेजहरू छ, उहाँहरूलाई पनि बेनिफिट गर्छ।
तर यस्तो जस्तो कि एक क्वेसन गर्दैछु, जस्तो कि होटेलरहरूले होइन, गेस्टहरू 3-4 दिनको लागि आउँदाखेरि होइन, तपाईँहरूकोमा वान टू नाइट स्टे गर्ने भने फेरि होटेलहरू पनि त आफ्नो लागि बसिरहन्छ बिजनेस गर्नुको लागि। अनि त्यो बिजनेस तपाईँहरूलाई दिन्छु भनेर कुन प्रकारले आशा राखिराख्नु भएको छ तपाईँले?
अघि यस, यस।
क्लाइन्ट दिएको जस्तो हो नि त उहाँले आफ्नो,
अघि मात्रै मेरो डिस्कसन भयो तिन चारवटा होटेलर्सहरूसँग। उहाँहरू यतिसम्म छ कि हाम्रो स्टेटको लागि हामी त्यो कमिसनबाजी पनि गर्दिनँ भनेर भनेको छ। तर we are open to commission also. If अब कुनै होटल्सले चाहिँ हामीलाई गेस्ट पठाउँदैछ भने we can give away with 25% of discounts also or commission kind of thing. त्यो डेफिनेटली गर्नु सक्छ। उहाँहरूले आफ्नो कटौती गरेर गेस्ट पठाउनुको मतलब उहाँहरूलाई पनि अलिकति इकोनोमिकली लस हुन्छ नि। त्यसले गर्दा टिमी टी स्टेट चाहिँ एकदमै हामी सपोर्ट गर्छौँ। उहाँहरूले हामीलाई गेस्ट पठाइदियो भने डेफिनेटली हामी 25देखि लिएर 30% चाहिँ हामी डेफिनेटली उहाँहरूलाई एउटा सपोर्टको लागि, कमिसन भन्नु मिल्दैन, सपोर्टको लागि हामी डेफिनेटली दिनेछौँ।
र अहिले प्रोडक्सन कतिको भइरहेको छ र टिमिटीले, किनकि जुन प्रकारले सबै होटलहरूसँग टाइअप गर्नु कोसिस गरिरहेको छ, होटलहरूको डिमान्ड अगर बढ्दै गयो भने प्रोडक्सन के कस्तो चलिरहेको छ?
यस, फर the past हामीले 3 इयर्स अगाडिको हामीले हिस्ट्री हेऱ्यौँ भने प्रोडक्सन चाहिँ 85 to 80 tons मात्रै थियो। तर एज अफ now अहिले हालैको मैले रेकर्ड उहाँहरूसँग मैले बसेर हेर्दाखेरि चाहिँ हाम्रो प्रडक्सन चाहिँ मेड टीको प्रडक्सन चाहिँ अलिक बढेर गएको छ। पहिलाको प्रडक्सन चाहिँ 85 90 टन्सहरू थियो भने चाहिँ अहिले चाहिँ it is crossing that. So production yes हाम्रो बढ्दैछ। सो प्रडक्सन बढ्नुको मतलब हाम्रोमा फिनेन्सियल स्ट्रेन्थ हाम्रोमा आउँदैछ।
मतलब डिमान्ड छ भने प्रोडक्सन एभाइलेबल छ।
यस, डेफिनेटली हाम्रो डिमान्ड बढ्यो भने त्यो डिमान्ड हामीले 100% हामीले फुलफिल गर्नु नसके पनि कमसेकम हामीले चाहिँ 100 मेट्रिक टन चाहिँ हामीले प्रड्युस गर्नु सक्छ।
होटल मात्रै टार्गेट गर्नुहुँदैछ, किनकि आज होटललाई बोलाएर गइरहेको छ, सबै होटलमा टिमी टी म्यान्डेटरी राख्नुपर्छ भन्नु जुन प्रकारको है प्रस्ताव राख्नु भएको थियो, अरू पनि कुनै यस्तो प्लेटफर्महरू पनि तपाईँले कोसिस गर्नुहुन्छ आउनेवाला समयमा टिमिटीलाई राख्नु लागि?
यस, हामी डेफिनेटली है होटलर्सहरूसँग त हामी टाइअप गर्छौँ नै गर्छौँ होइन। होटलर्सहरूले पनि they have कन्सेन्टेड कि उनीहरूले एउटा कर्नरमा not only Timmy Tea, DHH भयो, जिएफपिएफ भयो, उहाँहरूलाई पनि एउटा कर्नर दिने, साथसाथै टिमिटीलाई पनि कर्नर दिने। तर अपार्ट फ्रम that हामीले पनि उता हाम्रो टी स्टेटमा चाहिँ हामीले धेरैवटा एमिनिटिजहरू सुरु गर्दैछ। जस्तै I love टिमीको अन्तर्गत त्यहाँनिर जति पनि तपाईँको थ्याच रुफ भएको एमिनिटिज छ त्यसलाई डिसमेन्टल गरेर चाहिँ त्यहाँ ब्युटिफुल हामीले एउटा आउटलेटहरू निकाल्दैछ। त्यसदेखि बाहेक हामीले एडभेन्चरस स्पट्सहरू निकालेको छ, जिप लाइनहरू निकालेको छ। त्यहाँदेखि त अपकमिङ हाम्रो प्रोजेक्टहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यो जाइन्ट स्विङ हुन्छ नि, त्यो जाइन्ट स्विङहरू जहाँ हामी बालीमा गएर देख्छौँ, कहाँ कहाँ देख्छौँ नि, अब त्यो जाइन्ट स्विङ चाहिँ हामीले इस्ट सिक्किम टिमिटीमै हामीले पाउँछौँ। र त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि जति पनि अहिलेको नयाँ चलन छ नि, प्री वेडिङ सुटिङ भन्छ, बर्थडे सेलिब्रेसन भन्छ, वेडिङ सेलिब्रेसन भन्छ, एनिभर्सरी सेलिब्रेसन भन्छ, त्यसमा सुटिङ हुन्छ, फोटो सुटिङ हुन्छ। त्यो फोटो सुटिङ पनि अब त्यो जाइन्ट तपाईँको स्विङमा हुने एउटा सम्भावना छ। र त्योदेखि बाहेक पनि हामीले सिटिसी निकाल्दैछौँ।
सिटिसी निकाल्नु हुँदैछ र सिटिसी पोसिबल हुन्छ यहाँको टीमा?
हजुर, सिटिसी
यस्तै पनि भन्छ कि यहाँको टीमा चाहिँ सिटिसी हुनु त्यति सम्भव छैन भनिरहेको छ होइन, किनकि यो खोलिहाल्छ होइन, त्यो ठुलो खाले हुँदैन र कतिसम्म चाहिँ सम्भव छ?
एकदम डेफिनेटली सम्भावना छ, सम्भव छ। यो सिटिसी हामीले प्रडक्सन गर्नुभन्दा अगाडि मैले धेरैवटा टी स्टेट्सहरू घुमेँ र हाम्रो टी स्टेटको टी लिभ्सहरूलाई पनि स्टडी गर्दाखेरि चाहिँ हामीले सिटिसी बनाउँदाखेरि चाहिँ एकदमै वाइड स्प्रेड हामीले मार्केट पाउने रहेछ। Because हाम्रो टीको एसेन्सै डिफ्रेन्ट छ, हाम्रो टीको त्यो इकोसिस्टम राम्रो भएकोले गर्दा टीको सिटिसीको नि अझै बढ्ती के भन्छ डिमान्ड हुने सम्भावना छ। त्यसले गर्दा हामीले सिटिसी चाहिँ डेफिनेटली हामी गर्दैछौँ। त्यो जसले त्यो भन्दैछ त्यो that is definitely उनीहरूको मार्केटको स्ट्राटेजी हो। हाम्रो टी सिटिसीको tea is going to be the best tea I think world wide. अनि हामीले अझै एउटा कुरा राम्रो स्टेप्स हामीले लिएको छौँ। तपाईँलाई थाहा छ विगतको दिनमा र अझै पनि टिमी टी स्टेटमा जति पनि प्रडक्सन्स हुँदैछ, म्यानुफ्याक्चरिङ हुँदैछ, प्रोसेसिङ हुँदैछ, त्यो चाहिँ थ्रु चारकोल हुँदै थियो।
ओके,
सो चारकोलबाट जब टी म्यानुफ्याक्चर हुन्छ, so what is going to happen भन्दाखेरि चाहिँ त्यसबाट चाहिँ लट अफ हुन्छ नि एक्जस्ट कार्बन डाइअक्साइडहरू निस्किन्छ। सो कार्बन डाइअक्साइड निस्किँदाखेरि त्यो कार्बन डाइअक्साइडमा भएको जुन एन्थ्राक्विनोन हुन्छ त्यो चाहिँ चियामा पनि अलिकति स्मल ट्रेसेसमा it gets infused. So markets like जर्मनीहरू भयो होइन, युरोपियन कन्ट्रिजहरूमा चाहिँ हाम्रो चिया रिजेक्ट भएर आउँथ्यो। तर जब हामीले अब यो मार्च अप्रेलमा जब हामी एलपिजी प्रडक्सन एलपिजीको माध्यमबाट टी प्रोसेस गर्छौँ नि, there after चाहिँ हामीले हाम्रो फ्याक्ट्रीको चिम्नीबाट त्यो कालो धुवा हामीले कम्ती मात्रामा देख्छौँ। 70% हामीले धुवा कम्ती गर्छौँ, किनभने अहिले एलपिजी हामीले 70% हामी चलाउँछौँ। सो हामीले के गर्दैछ भन्दा टिमी टी स्टेटले चाहिँ टिमी एरियाको इन्भाइरोमेन्टलाई पनि हामी कन्ट्रिब्युट गर्दैछौँ। सो हामी यो आउने मार्च र अप्रेलदेखि चाहिँ टिमी टी चाहिँ एकदमै ग्रिन इमिसन्समा जान्छ, हाम्रो ग्रिन इनिसिएटिभ्स हुन्छ।
र प्राइजेसमा के चेन्जेसहरू आउन सक्छ?
डेफिनेटली वान्स हामीले चिया चाहिँ एलपिजीको माध्यमबाट प्रडक्सन गर्नु थाल्छ, त्यो चियामा चाहिँ केमिकल रहित हुन्छ, चारकोलको गन्ध रहित हुन्छ, अनि डेफिनेटली त्यो चिया बेस्ट हुनु जान्छ। मार्केट युरोपियन मार्केटमा जर्मनीहरूले जो चिया हामीलाई ब्याक फर्काउँदै थियो, अब उनीहरूले हाम्रो चिया चाहिँ खोजी खोजी किन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चियाको रेट अलिकति हामी there after चाहिँ रिभाइज गर्छौँ, not much, हामी यस्तो 5% 10% हामी रिभाइज गर्छौँ आनेवाला दिनमा, बट विथ the assurance कि हामीले रिभाइज गरेको अनुसार चाहिँ हाम्रो कस्टमरलाई पनि हामी best of the best tea हामी उहाँहरूलाई दिन्छौँ।
हुन्छ, धेरै धन्यवाद समय दिनुभयो।
Thank you so much, thank you.
हुन्छ, हस्।